छापमा सातै रुखमा सातै छाप लगाएर विजय गराइदिनुहोस्। तपाईँहरूलाई हामीलाई भोट दिनुभयो भने तपाईँहरूको विकास निर्माणको ग्यारेन्टी हामी गर्नेछौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद। र बिदा हुनुभन्दा पहिले म नारा लगाउँछु, तपाईँहरूले भन्नुहोला, नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस, भोट केमा?
रुखमा।
आमाले आएर आमाको बोल्छ, भोट केमा? भोट केमा? जय नेपाल। धन्यवाद।
सर्वप्रथम त हामी तपाईहरूलाई वैशाख 30 गते हुने निर्वाचनको लागि हामी तपाईहरूलाई निम्तो गर्न आएका छौँ। किन भन्दा यो पार्टीको चुनाव मात्र होइन, तपाईहरूको भाग्य र भविष्य निर्माण गर्नका लागि आज चुनाव हुँदैछ। जो चुनावले तपाईहरूको गाउँमा अघि प्रेम सरले राखेका योजनाहरू पास हुन्, हाम्रा वडा अध्यक्षका उम्मेदवार दीर्घराजले राखेका योजनाहरू पास हुन्। त्यो निर्माण गर्नका लागि पर्सि वैशाख 30 गते यो वडा नम्बर 9बाट नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई विजय गराउनुहोस्, प्रमुख उपप्रमुखलाई विजय गराउनुहोस्, तपाईँहरूका योजना पुरा हुनेछ। र म धेरै लामो कुरा गर्दिनँ, मलाई नचिनेका यहाँ प्रायः साथीहरू छैनन्, म जम्मैले चिन्नु भएको छ। मलाई एउटा स्मरण आउँछ, म यो गाउँमा आउँदै गर्दा रत्नबहादुर न्यावर भन्नुहुन्थ्यो, हाम्रो प्रेम के हाम्रो यहाँको त्यतिखेर अगुवा हुनुहुन्थ्यो, मान्दो दाई हुनुहुन्थ्यो यहाँ तलतिर बस्ने अर्कोजना बुढा पुराना मान्छे। उहाँहरू आज हाम्रो सामनेमा हुनुहुन्न, म उहाँहरूलाई सम्झाउन चाहन्छु, स्मरण गर्न चाहन्छु। तर एउटा कुरो मलाई लाग्छ, म तपाईँहरूलाई के कुरा लाग्छ भने, म यो बाटो मेरो मागली घोक्सिला त्यो पारिपट्टि घोक्सिला भन्ने ठाउँमा छ, यही बलिङटारमै भोटा लाउनु पर्छ त्यतिखेर हाम्रा महाकालीका सन्तानहरूले। हामी यही बाटो हिँड्थ्यौँ, यो डुङ्गा तरेर हिँड्थ्यौँ। हामी पानी खान आउने घर भनेको अहिले 100 वर्ष पुग्नुभएको बुढी आमाको घर, हाम्रो मिनबहादुर दाई हुनुहुन्छ, उहाँहरूकै घर हो। यो घर त पछि बनाउनु भएको उहाँले। त्यहाँ पानी खान्थ्यो, यो उकालो हिँडिसकेर आएर उहाँ पानी खान्थ्यो। पानी कस्तो हुन्थ्यो भने चुन भएको पानी चुन गराउँथ्यो। यहाँ पानी ल्याउने मुहान छ त कतै भनेर हाम्रो बा पनि सोध्नुहुन्थ्यो, छ त कसले गरिदिन्छ भन्नुहुन्थ्यो मिनबहादुर दाई। मिनबहादुर दाई उतै पर हुनुहुन्थ्यो, म केटाकेटीले थिएँ। तर आज यो ठाउँमा मलाई के लाग्छ भने, म यो यसभन्दा पहिले आज म उप प्रधान पञ्च पनि यही ठाउँको भोटले विजय भएको छु 2038 सालमा। मिनबहादुर दाई हुनुहुन्छ, चक्रबहादुर तल माझी, मिनबहादुर दाई, अर्को एकजना यो टाहारको के नाउँ मैले बिर्सेँ, उहाँ पनि बित्नु भएको छ। तिन चारजना साथीहरूले यो वडाबाट त्यतिखेर साबिक यो वडाबाट लगभग 83 मत हालिदिनु भयो, म राम्रो विजय। रामकुमारी भन्ने यहाँ एकजना दिदी हुनुहुन्थ्यो मिनबहादुर दाईको परिवार, सबै यहाँका साथीहरूले मलाई खुब माया गर्नुहुन्थ्यो त्यो बेला। तर परिस्थितिले समयले हामीलाई म उपसर्पञ्च हुँदा मलाई निलम्बन गर्यो, मिनबहादुर दाई थाहा छ, मिनबहादुर दाईलाई थाहा छ किन निलम्बन गरे भन्ने कुरो थाहा छ। त्यतिखेरका शासकहरूले यहाँ भ्रष्टाचार गरेका थिए, त्यसको विरोध गर्दा हामी निलम्बन भयो। पञ्चायती व्यवस्थाको हामीले विरोध गर्दा म निलम्बन भयो, मलाई जेलमा लगेर थुन्थ्यो, 7 दिनसम्म ठेङ्गामा हालेको थियो। त्यतिखेरदेखि मलाई यो गाउँको मलाई पहिचान छ, मलाई जानकारी छ। त्यसो भए हुनाले म तपाईँलाई के भन्छु भने, यो ठाउँलाई विकास निर्माण गर्नका लागि, यो ठाउँलाई कृषिमा उन्नत विकास गर्नका लागि हामीले गर्नुपर्ने भूमिका, हामीले खेल्नुपर्ने भूमिका हेर्नुहोस्। राजनीति के को लागि गर्ने भन्दाखेरि राजनीति समाजसेवी गर्नको लागि गर्ने हो। समाजसेवी के को लागि भन्दाखेरि जनताका अति आवश्यक पर्ने जीवन स्तर उठाउने काम नै समाजसेवा हो। हामीले आजको दिनसम्म सुन्नु भएको छ? ल बस्तीले भ्रष्टाचार गर्यो भने कहीँ सुन्नु भएको छ? नेपाली कङ्ग्रेसले भ्रष्टाचार गर्यो भने कहीँ सुन्नु भएको छ? छैन नि। मलाई पनि इच्छा र आकाङ्क्षा हुन्छ नि, मलाई पनि राम्रो गाडी चढ्ने इच्छा हुन्छ, राम्रो लुगा लाउने इच्छा हुन्छ, त्यो मैले इच्छा राखेको छैन। त्यस कारणले म एउटा कुरो के तपाईँलाई जानकारी गराउन चाहन्छु भने, हामी हिजोका दिनमा अघि प्रेम सरले भन्नुभयो, यो यहाँका राजटारका मान्छेलाई बिजुलीको आवश्यकता पर्यो। मैले बिजुलीको हाकिमलाई यो उत्तर कुमारीको घरमा ल्याएर बास राखेर मैले यावत कुरा गरेर यहाँका साथीहरूसँग जम्मा पारेर मैले एउटा निर्णय, हामी नेपाली कङ्ग्रेसको म त्यतिखेर उपसभापति थिएँ, मैले एउटा निर्णय गरेँ। यो निर्णयले मैले काठमाडौँ के अरे विद्युत प्राधिकरणको केन्द्रदेखि जिल्लासम्म मिलाएर एकै झड्कामा, म तपाईँलाई यहाँ स्मरण गराउन चाहन्छु, एकै झड्कामा रामेछाप डाँडो झिलिमिली पारेर बालेको ठाउँको खम्बा उखालेर ल्याएर यहाँ बिजुली सुरुवात भएको हो कि होइन? के होइन? त्यस कारणले हामीले गर्नुपर्ने काम कति गरेका छौँ भन्ने कुरो मलाई थाहा छ। यो बाटाको लागि यहाँ तपाईँहरूलाई कोही हिजो गर्ने शासकहरूले बनाए, हिजो गर्ने शासकहरूले सिमको पनि भएको छैन। यहाँको जनताको जीवनस्तर उठ्यो भने हामीलाई भोलि यिनीहरूले टेर्दैनन् भन्ने भावनाका साथ उनीहरूले सधैँ दबाएर राखे। त्यो काम हामीले किन छिचर्न सकेनौँ त भन्दाखेरि हामीमा जनचेतनाको स्तर वृद्धि नभएको। हामी कहाँ जनचेतना हाम्रो वृद्धि भयो भने विकास त हुँदो रहेछ नि। तपाईँहरू एक ढिक्का भएर लाग्नुभयो भने बाटोको त्यो खण्ड नि, सुरुवात गरेको बाटोको सुरुवात गरेको लक्ष्मण प्रसाद घिमिरेको सांसद विकास कोषको 2 लाख रुपियाँबाट सुरुवात गरेको हामीले। त्यसभन्दा पछि अर्को 5 लाख जिल्ला विकासबाट हाल्यौँ। यावत रूपले काम गर्दै जाँदाखेरि हामीले यहाँ धेरै पैसा हालेर यो बाटो हरदिनीसम्म पुग्यो। त्यस कारणले काम भले भएको होला नभएको होला त्यसको मूल्याङ्कन यहाँको जनताले गर्नुपर्छ। कसले के गर्यो भन्ने कुरो थाहा छ। यसो विकास निर्माणको लागि लागि परेको हाम्रो प्रेम सर र उत्तर कुमारी हो नि। हामी शिक्षाको किसान सङ्घको अधिवेशन थियो, अधिवेशन हुँदै हुँदै जनजातिहरूको अधिवेशन थियो च्यास्कुमा, यस्ता अधिवेशन गर्दै गर्दै हामीले काठमाडौँ गएर धेरै विकास निर्माणका काम गर्दाखेरि तपाईँहरूसँग हामीले पैसा माग्दैनौँ, आफ्नो खल्तीबाट हालेर आफ्नो खुट्टा खियाएर हामी जान्छौँ। त्यसो भए हुनाले विकास निर्माणका कुराहरू गर्दाखेरि हामीले यो पाइप भूकम्पबाट 72 सालको भूकम्पपछि, ल सुन्नुहोस् तपाईँहरूलाई एउटा कुरो जानकारी गराउँछु, भूकम्पपछि दुईटा योजना ठुला योजना आयो। एउटा योजना हामीले लेखबहादुरजी पनि त्यतिखेर हुनुहुन्थ्यो सर्वदलीय संयन्त्रमा, एउटा योजना हामीले यहाँ हाल्यौँ, एउटा योजना हामीले टेकनपुरमा हाल्यौँ। त्यतिखेर त्यही योजना हो, 15-15 लाख रुपियाँ 30 लाख रुपियाँ आएको थियो, 15 लाखको योजनाको पाइप आज यहाँ अलपत्र भएर बसेको छ। मैले भने त्यतिखेर यो मैले यतापट्टिको योजनाको धारा कुवाको योजनाको मैले सोचिनँ, किनभने धमाधम यो मुलुकमा पानी नै पर्न छोडो, बर्सातै हुन छोडो, भएका मुहान सुके, अब स्थायित्व खोज्नुपर्छ, लिफ्टबाटै हामीले खानेपानी ल्याउनुपर्छ भनेर हामीले लिफ्टको व्यवस्था गर्ने भनेर 15 लाख रुपियाँ यो यति त्यतिखेर निरन्तरता दिने भन्ने कुरो थियो। यो योजनालाई सम्पन्न गर्नको लागि भूकम्पबाट पीडित भएको ठाउँका खाने सुक्खा खानेपानी योजना नभएका ठाउँका जनताहरूलाई निरन्तरता दिएर यो काम सम्पन्न गर्ने भन्ने त्यतिखेरको सरकारको लक्ष्य थियो। त्यतिखेर सरकार को थियो? नेपाली कङ्ग्रेसको सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसो भए हुनाले पछि उहाँको सरकार ढलो, यो कार्यक्रम पनि स्थगित भयो, आज यो पाइप पनि अलपत्र परेको छ। त्यसो भए हुनाले तपाईँहरूलाई मैले किन भन्छु भने मलाई खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। तपाईँहरूको एकै सालमा एकै वर्षमा बिजुली पनि बाल्ने काम नेपाली कङ्ग्रेसले गर्यो, खानेपानीको सुरुवात पनि नेपाली कङ्ग्रेसले गर्यो, बाटोको काम पनि नेपाली कङ्ग्रेसले गर्यो। तपाईँहरूले अब यसपटक पनि अब तपाईँहरूका हाम्रो लक्ष्य के छ त अब भन्नुहुन्छ भने अब हामी यो क्षेत्रलाई कृषिमा आधारित, आज मलाई यसो लाग्छ यो त ठुलो बाक्लो गाउँ, यहाँ त 100-150 मास जम्मा होला भन्ने मलाई कल्पना लागेको थियो। तर के को कारणले भने प्रेम सरले भन्नुभयो खानेपानी छैन। यहाँ गाउँमा बस्ने को त भन्दाखेरि कि बुढापाका मान्छे कि केटाकेटी मान्छे, काम गर्न सक्ने श्रम भएका मान्छे त कोही सहर बसेका छन्, कोही विदेशिएका छन्। यो अवस्था किन निर्माण भयो त भन्दा हामी राज्यको तर्फबाट राजनीति गर्ने पार्टीका नेतृत्वदायी भूमिकाको तर्फबाट कमजोर भएको हुनाले गाह्रो। त्यसकारणले यो मुलुकलाई, यो नगरपालिकालाई भन्दा पनि यस वडालाई, यस ठाउँलाई समृद्धि गर्नको लागि यो हाम्रो तामाकोशी सेवा समितिले राम्रो भूमिका खेलेको छ। यहाँको तरकारीहरू एकताली रेकर्ड गरेर प्रचार प्रसार पनि भएको छ। त्यसो भए हुनाले म नेपाल किसान सङ्घको महासचिव पनि हुँ। म एउटा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले आजैदेखि यो हाम्रो वन उपभोक्ता समितिको सभापति को हुनुहुन्छ? यहाँ कोही हुनुहुन्छ? म तपाईँहरू उहाँलाई आग्रह गर्न चाहन्छु, रोप्नुहोस् यसपालिको बर्खामा घाँसका बिरुवा जङ्गलमा रोप्नु, सामुदायिक वन मार्फत रोप्नुहोस्। तपाईँहरूलाई हाम्रो नेपाली कङ्ग्रेसको पार्टीले चुनाव जितो नगरपालिकामा भने म तपाईँहरूको बाख्रा पकड क्षेत्र, अघि हाम्रो उपसभापतिले भने जस्तै बिउ बिजन उत्पादन क्षेत्र, त्यो मात्रै होइन, नस्ल सुधारको बाख्रा पकडको क्षेत्रलाई नेपाल अधिराज्यभरको नमुनाको रूपमा यसलाई विकास गर्ने हाम्रो लक्ष्य हुनेछ। यहाँका तपाईँलाई विदेशबाट ल्याएका बोका, हामीले किनेर ल्याएका बोकालाई यहाँबाट उत्पादन गरेर हामीले वितरण गर्न सक्यौँ भने यो सहकारीको माध्यमबाट, एकजनाले मान्छेले मात्रै गर्न सक्दैन, यो समुदायले सहकारीको माध्यमबाट यो कार्य गरोस्। वन उपभोक्ता समितिले जङ्गलमा घाँसको व्यवस्था गरोस्। यो बाख्रा पशु व्यवसाय गर्नको लागि पहिलो पूर्वाधार भनेको घाँस हो। घाँसको डाले घाँसको व्यवस्थापन गर्न सक्यो भने हामी धेरै उन्नति गर्न सक्छौँ। जङ्गलमा पनि डाले घाँसको व्यवस्था गरौँ, आफ्ना काल्ला करसा बारीमा पनि डाले घाँसको व्यवस्था गरौँ। हाम्रो युरोप पनि यहीँ हुन्छ, अमेरिका पनि यहीँ हुन्छ, भारत पनि यहीँ हुन्छ। यहाँका मान्छे हेर्न आउन लायक ठाउँ हामी निर्माण गर्न सक्छौँ। हामी अनुशासित बनौँ। मेरो तपाईँलाई शुभकामना छ। त्यसो भए हुनाले विकास आफैमा एकैताली।
नमस्कार छ। भन्दा अगाडि सबै कुराहरू आइसकेको छ, सबै प्रष्ट भइसक्नु भएको छ। तपाईँहरू आजभन्दा अगाडि भइरहेका कुराहरूलाई निरन्तरता दिँदै महिला सम्बन्धी हुने हिंसा, बालबालिका सम्बन्धी भएको हिंसा र स्वास्थ्य शिक्षा सम्बन्धी, खानेपानी सम्बन्धी सबै कुराहरू आइसकेको छ। अब महिलाहरू आजसम्म पनि घर दैलो चुलो चौकामा मात्रै सीमित हुनुहुन्छ। यसलाई कसरी हातेमालो गर्दै बाहिर निस्कने घर दैलो चुलो चौकोबाट, त्यसको लागि म सधैँ हरपल तपाईँहरूको साथमा रहनेछु। यो रहनको लागि आउँदै गरेको यो निर्वाचन अब पर्सि 30 गते हुन गइरहेको यो निर्वाचनमा नेपाली काङ्ग्रेसलाई भोट दिएर तपाईँहरूले जिताउनु भयो भने यो 5 वर्ष तपाईँहरू सँगसँगै हातमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। हस्, जय नेपाल, धन्यवाद।